पहिलो भेट। पहिलोपटक उनलाई दाईको बिहेमा देखेको थिएँ। चर्को घाम अनि रमाइलो छेड। रुखको छहारी खोज्दै शीतलताको आवश्यकता थियो हामीलाई। टाइट सर्ट र प्यान्ट अनि त्यही माथि कोट। यो गर्मीमा राम्रो पनि त देखिनु थियो अनि गर्मी पनि त सहनु थियो। छहारी खोज्दै हामी चार पाँचजना केटाको हुल चोकतिर निस्कियो। कसैलाई भोला खानु थियो, कसैलाई चुरोट, कसैलाई कोक पिउनु थियो। हामी त्यो ठाउँमा पहिलोपटक गएका थियौँ। जन्ती बनेर दुलै लैजान काठमाडौँदेखि चितवनसम्म आइपुग्यौँ। सुन्दर बेहुली, सुन्दर सजावट, रातो सारी, रातो चुरा, हातमा मेहेन्दी। एक्चुली दाई साह्रै भाग्यमानी, राम्री भाउजू पाउनुभयो नि त। तर मेरो नजर भाउजूको छेउमा निलो लेहेङ्गा लगाएर उभिएकी केटीमा गयो। She was beautiful. ओठमा लिपस्टिक, खुल्ला छाडेको उसको कर्ली कपाल अनि हातमा भाउजूको जस्तै मेहेन्दी। नजर यताउता गर्दै तडपिँदै थियो। उसका नजरले कसैलाई खोजिरहेको थियो। कोही चाहन्थ्यो, सायद साथी, सायद दाजुको जुत्ता। मुसुक्क मुस्कुराउँदा ऊ झनै राम्री देखिँदै थिए। म, मेरो साथी अनि मेरो अरू दाई भाइ, हामी चार पाँचजना भएर उसलाई फलो गर्न थाल्यौँ। उसँग उसका साथीहरू पनि थिए। घरैबाट भएको बिहे निकै रमाइलो लाग्दै थियो। पञ्चेबाजाको ध्वनि अनि मण्डपबाट बसाइरहेको धुप, क्याटरिङबाट पाकिरहेको खानाको वासना। एक्चुली मलाई रमाइलो लाग्दै थियो यो ठाउँ। गर्मी त थियो, तर पहिलोपटक आएर पनि होला। मान्छेको चहल पहल, एकअर्काको साथ अनि खुसी साटासाट, साह्रै राम्रो माहौल थियो। मनमा नै भने, जन्तीलाई पहिलो प्रायोरिटी दिँदो रहेछ। हामी खाना खानालाई भित्र गयौँ। त्यहाँ पनि ऊ नै थिए। खानाको प्लेट लिगेर ऊ त्यहाँ बसिरहेकी थिए। मैले आफूले लगाएको चस्मा खोलेर एउटा कुर्सीमा राखेँ। लगाएको कोट पनि खोलेर कुर्सीमै राखेँ अनि खानाको प्लेट समातेर पुलाउ हाल्नतिर लागेँ। ऊ मेरो नजिकै थिए। उसले छर्केको पर्फ्युमको वासना निकै कडा थियो। ऊ जहाँ जान्थे त्यहीँ मगमगाउँथ्यो। म केही नबोली उसको छेउबाट गएँ। दाई भाइ अनि साथीहरू केटीहरूको ग्याङतिर नजर लगाइरहेका थिए। मेरो डाटाले काम गरिरहेको थिएन। मलाई फेसबुक चलाउन खुब मन लागिरहेको थियो, तर पनि मलाई किन अत्यास लाग्दै थियो। मम्मी घरमा एक्लै हुनुहुन्थ्यो। भिडियो कल गरे छोरा पुगेपछि भन्नुभएको थियो, तर म यतै कतै अल्झेछु। रमाइलो त भएको थियो। कोही छाडा कुरा गर्दै थिए दाईको बारेमा, कोही हाँस्दै थिए त त्यही कुरामा। अनि परको बेहुलीपट्टिको केटीहरू उनीहरू आफ्नै धुनमा थिए। मलाई डर थियो दाईहरूले कुरा बिगार्छन् कि, त्यही भएर मैले सुशीला आफ्नो साथमा राखेर पर निस्किएँ। कतै वाइफाई पो कनेक्ट हुन्छ कि। वरिपरिको भुराहरूलाई सोधेँ, तर कसैले वाइफाईको पासवर्ड दिएन। नेटवर्क पुरै डाउन थियो। कसैको मोबाइलमा डाटा चलेको थिएन। फोनबाट फोन गरेँ र मम्मीलाई भने, हजुरलाई लेखेको रहेनछ मम्मी बिहे हेर्न, डाटा फिटिकै चल्दैन। मम्मीले हस् भन्दै रमाइलो गर भनेर फोन राखिदिनु भयो। 12 बजिसकेको थियो। मसँग त्यति समय त थिएन, त्यही पनि उसलाई हेरिरहँ भइरहेको थियो। मसँग बोल्ने आँट र हिम्मत दुवै थिएन। अगाडि गएर चुपचाप बिहे हेर्न थाले। ऊ पनि आफ्ना साथीहरूसँग त्यहीँ थिए। घरिघरि उसले हामीतिर हेर्दा मैले नजर फेरिहाल्थेँ, किनकिन उसको आँखासँग आँखा जुधाउन नै सकिनँ। It seems like मैले उसलाई फलो गर्दैछु। म यस्तो प्रतीक्षामा थिएँ कति बेला ऊ एक्लै होली र उसँग गएर बोल्नु। न्यु पनि त थियो मसँग वाइफाईको पासवर्ड। पञ्चे बाजा बजिरहेको ठाउँतिर दाईहरू उतै गएछन्। केटीहरू पनि उतै रमाइरहेका थिए। कोही नाच्दै थिए त कोही यसै बेतालमा धुलो उडाइरहेका थिए। कोही भाका मिलाएर गीत गाउँदै थिए। सालीहरूलाई च्यालेन्ज भन्दै सन्दीप दाईले जिस्काउन थाल्यो। अगाडि लय हालेर गीत गाउँदै पञ्चेबाजामा नाच्न थाल्यो। सालीहरूको ग्याङ पनि नाच्दै धुलो उडाउन थाले। तर म उनलाई नै निहाल्दै थिएँ। कति राम्री, खास यही जन्मिएको भए उसँग मेरो पहिला नै भेट हुने थियो, तर अन्यलमा थिए। कतै उसको कोही त छैन। धैत, म पनि के के सोचेछु। सुशील, तिमीलाई चितवन कतिको मन पर्यो? उतिर हेर्दै मैले सोधेँ। उसले पनि आफ्नो आङ तन्काउँदै भन्यो, ठाउँ त राम्रै छ, तर हरियाली पनि त धेरै नै रहेछ। हरियाली भन्नुको उसको मतलब थियो केटीहरू र उसका सुन्दरता। तिमीलाई को मन पर्यो यहाँ मध्ये? उसले निलै सारी लगाएकी अल्की केटीतिर इसारा गर्दै भन्यो। अनि तिमीलाई? मलाई त लेहेङ्गा लगाउने वाली। त्यो निलो वाली? अरे सन्दीप दाईले पनि त उसलाई हेर्दै हुनुहुन्थ्यो। सुरुमै बुढाले उडाउला नै विचार गर। निराशपन मेरो अनुहारमा छाइसकेको थियो। यी बुढा जहाँ गए पनि केटीलाई आँखा नलगाएको ठाउँ नै छैन होला। त्यही पनि मैले हार भने मानेको थिइनँ। सुशील र म चोकतिर निस्कियौँ रिचार्ज कार्ड खोज्दै। 50को एनटिसीको रिचार्ज कार्डसँगै उसले एउटा चुरोट मगायो र मैले एउटा कोक। पसलमा बसेका एउटा बुढा मान्छेले हामीतिर हेर्दै सोधे, बाबुहरू बेहुलीपट्टिको कि बेहुलापट्टिको? मैले मुस्कुराउँदै भने, बेहुलापट्टिको। काठमाडौँदेखि नै आउनुभएको हो र? हजुर हो नि। मैले कोकको बोतल क्यारेटमा राख्दै पैसाको नोट उनको हातमा थमाइदिन्छु। प्रेम यस्तो रोग हो जहाँ छटपटी हुन्छ एकअर्कालाई नदेख्दा। त्यो मैले देखिसकेको छु। प्रेम यस्तो रोग हो जहाँ एकजना नझुके सम्बन्ध टिक्दैन र पनि यो मनलाई त्यही प्रेम आवश्यक पर्छ। ऊ राम्री थिए, त्यही भएर त होला यो मन झन् चञ्चल हुँदै थियो। तर सन्दीप दाई बिचमा आएर भिलेनको रोल निभाउँदै थिए। क्याटरिङ गर्ने ठाउँमा पानी सकिसकेको रहेछ। पानी खानलाई म धारातिर जाँदै थिएँ। ऊ त्यहीँ उभिरहेकी थिए। फोनमा कसैसँग बोल्दै थिए। जब म उसको नजिकबाट जाँदै थिएँ, मुटुको गति एकदमैसँग दौडिँदै थियो। मलाई बेचैन महसुस हुँदै थियो। कसैसँग बाँच्दै थिए र फोन काटेर रुन थाली। ऊ मतिर हेर्दै आफ्नो आँसु पुस्न थाली र मुस्कुराई। ठिक त छौ नि तिमी? उसको छेउमा गएर सोधे। हजुर ठिक छु। मैले पानीको ग्लास उसलाई दिँदै भने, पानी पिउ अनि लामो सास तान त। उसले thank you भन्दै पानी एकै घुट्कीमा सकेर मतिर ग्लास तेर्साई। हजुर भिनाजुको को पर्नुहुन्छ? मेरो ठुलमम्मीको छोरा। ए नजिकैको हुनुहुँदो रहेछ। अनि तिमी नि? मेरो ठुलबुवाको छोरी। तिमी पनि त नजिकैको रहेछौ। मैले मुस्कुराउँदै भने। उसले मतिर हेर्दै हात अगाडि बढाई। मेरो नाम चाहिँ समीक्षा पौडेल, मेरो चाहिँ रूपेश दाहाल। मैले पनि आफ्नो परिचय उसलाई दिएँ। फेसबुक युज गर्छौ तिमीले? मैले सोधेँ। या सम टाइम। अनि हजुरले? अहिले म त्यही चलाउन नपाएर तडपिरहेको छु। किन त्यस्तो एडिक्ट? कि गर्लफ्रेन्डसँग बोल्न नपाएर हो? एक्चुली मेरो गर्लफ्रेन्ड छैन ल, मलाई अल्छी लागेर हो के। एक त टाइम बितिरहेको छैन, त्यही भएर पनि, अनि अर्को डाटा नचलेर तनावमा छु। धादिङमा चल्न रोकिएको नेट यहाँ आउँदासम्म चलेन। अफ गरेर अन गर्नुभयो त हजुरले? उसले सोधी। नै छैन नि, एकचोटि गर्नु त। मैले कहिलेकाहीँ नेट नचल्दा प्राय अन अफ गर्छु अनि मजाले चल्छ। एक्चुली उसको आइडिया काम आयो। वाव, thank you. मुस्कुराउँदै उसलाई भन्न थाल्छु। मेरो ओठको मुस्कान देखेर ऊ पनि मुस्कुराई। मैले फेसबुक खोलेको के थिएँ, नोटिफिकेसनले पुरै भरिएको थियो। सर्च बारमा गएर उसको नाम सर्च गरेँ। जिन्स प्यान्ट र रातो टी सर्ट लगाएर उभिएको प्रोफाइल। त्यहाँ गएर उसलाई देखाउँदै सोधेँ, तिमी हो र? ऊ हाँस्दै भन्न थाली, एक्चुअली नि यो मेरो पुरानो फोटो हो, अहिले त मोटी भएको छु है। मैले रिक्वेस्ट त पठाएँ, तर उसले एक्सेप्ट उति बेलै गरिने। अहिले जान्छु ल, बोल्दै गरौँला नि। यति भनेर ऊ मण्डपतिर गई। लागिरहेको तिर्खा पनि मेटियो। मलाई यो कुरा गुम्साएर राख्न पनि मन लागेन। सुशीललाई गएर सुनाइहालेँ। उसले इसारा गर्दै भन्यो, फर्स्ट स्टेप त चलायो, तर पाइला पाइलामा विचार गर है साथी, सन्दीप दाई फटा छन्। दाइले भाउजूको सिउँदो रङ्गाए, तर भाउजूको परिवारमा निराशपन पनि छाउँदै थियो। बेहुलापट्टि खुसी हुँदै जाँदा बेहुलीपट्टि दुखी हुँदै थियो। पञ्चे बाजा बाजा बजाउँदै अघि बढ्दै थियो। साँझ झमक्क परिसकेको थियो। भाउजूको बुवा आमा सबै रुन थाले अनि समीक्षा ऊ पनि रुँदै आफ्नो आँसु पुस्दै थिए। तर सन्दीप दाई अझै पनि जुत्तामा नै अड्किरहेका थिए। बल्ल तल्ल 25,000 दिएर जुत्ता लिए। मलाई फिटिक्कै मन परेको थिएन सन्दीप दाई र समीक्षा नजिक भएको। ऊ जति बेला मलाई देख्थे मुसुक्क मुस्कुराउँथे।
अनि नजर फेरिहाल्थे। बदलामा म पनि मुस्कुराइदिन्थेँ। हामी बेहुली लिएर काठमाडौँको लागि निस्किँदै थियौँ। भाउजू धेरै नै रुन थाल्नुभयो र दाइले जिस्काउँदै भाउजूलाई आफ्ना गफमा भुलाउन थाल्नुभयो। हामी बसमा बसेर हल्ला गर्दै रमाइलो गरिरहेका थियौँ। घरि दाइलाई कल गर्दै भाउजूलाई दुःख नदिनु भन्दै जिस्क्याउँथ्यौँ। त्यो पलहरू निकै रमाइलो भइरहेको थियो। खाजा खाना भनेर हामी थाक्रे पुगेर बस रोकियो। सबैजना थाकिसकेका थियौँ, त्यही पनि सास भइन्जेल रमाइलो गर्दै थियो। कोही टोयलेट, कोही चुरोट, कोही खाना खान भित्र गए। राति 12 बजे हामी फेरि काठमाडौँतिर लाग्यौँ। घर पुग्दा रातिको 2 बजेको थियो। थानकोटको जामले निकै असर गरेको थियो, त्यही पनि छिटो घर पुगेका थियौँ। घर जान साथ थकित शरीरलाई आफ्नो बेडमा फ्याँकिदिए। बिहान 8 बजे बल्ल आँखा खुलेको थियो। मोबाइल खोलेर फेसबुक चलाउँदै थिएँ। त्यतिकैमा Samiksha Paudel accepted your friend request भनेर नोटिफिकेसन आएको थियो। उसको प्रोफाइलमा गएर उसको फोटोहरू हेर्न थाले। She changed her profile picture as well. Lehenga लगाएको हिजोको फोटो उसले राखेकी थिए। कमेन्ट पढ्दै गए, ब्युटिफुल, अवसम, मेरी माया विथ लभको इमोजी। सिट, सन्दीप दाई पनि कमेन्ट गर्न भ्याइसकेका थिए। ब्युटिफुल, राम्री मान्छे। एउटा आश त थियो, त्यो पनि मर्यो। होइन, केटीहरूप्रति केटाहरू किन यति धेरै मरिहत्ते गर्छन्, त्यो चाहिँ मैले अझै बुझिनँ। हाई, भाउजूको ख्याल राम्रोसँग गर्नु है, अनि thank you हिजोको लागि। उसको म्यासेज आइसकेको थियो। मुस्कुराउँदै मैले रिप्लाई दिएँ, भाउजूको ख्याल त दाइले राख्ने हो नि। मैले हाँसेको इमोजीसहित पठाएँ अनि thank you तिमीलाई पनि, मलाई नेट चलाउन सिकाएकोमा, जिस्किँदै जिब्रो बाहिर निकालेको इमोजीसहित पठाएँ। मलाई सोध्न मन थियो सन्दीप दाईको बारेमा, तर आँट र हिम्मत थिएन के भनेर सोध्नु। तर मैले हिम्मत भने हारेको थिइनँ। इन्स्टाग्राममा गएँ। फेसबुकमा भन्दा बढी फोटो उसले आफ्नो इन्स्टामा हालेकी थिए। रिडिङ is her hobby अनि ड्रइङ पनि। उसलाई नेपाली म्युजिकहरू पनि मन पर्दो रहेछ। अझै तल गएँ, त्यहाँ स्कुल र कलेज दुवैको नाम थियो। उसको प्रोफाइल स्टक गरेर सकेपछि फेरि इनबक्समा गएर रिप्लाई दिएँ, फोटोमा भन्दा बढी तिमी रियल लाइफमा राम्री रहेछौ। उसले बिल्ला नगर्नु भन्दै रिप्लाई गर्छे। केटीहरूलाई आश त हुन्छ राम्री भन्थियोस्, तर पनि भन्दा स्वीकार्नु त छैन, राम्री छैन म भनेर उल्टै आफै भन्छन्। सायद केटाहरूको झुटो कम्प्लिमेन्ट मन नपर्दो हो। उसले हिजोको फोटो फटाफट अपलोड गर्न थाल्छे। म पनि के कम, मैले पनि प्रोफाइल पिक्चर अपडेट गर्छु, त्यो पनि क्याप्सनसहित, I lost my heart in Chitwan. अनि कमेन्ट्स यति धेरै थियो कि त्यहाँ समीक्षाको पनि थियो, ह्यान्डसम बोय लभ्स हाम्रो चितवन, राम्रो चितवन। मेरो इनबक्समा आएर उसले भन्न थाल्छे, अरे त्यस्तो मन पर्यो चितवन, त्यसो भए फेरि आउनु न। साँच्ची? साँच्ची, तर कोही छैन। अरे किन छैन, भाउजूको माइत छ त, अनि म पनि त छु। चितवन घुमाउला नि। मलाई विश्वास लागेन, किन मैले घुमाउन होला र? फेरि म साँच्चीकै आइदिन्छु है। हुन्छ आउनु के? मैले सुशीललाई म्यासेज गर्छु, केटा चितवन घुम्न जाने हो त? एक्जामपछि जाउँला। यहाँ पढेर हात्ती ठुलो भएको छ र, जाम हिँड। कहिले? आज। मजाक नगर्न, पैसा छ तसँग? छ अलिअलि, मैले लेखेर पठाएँ। त्यसो भए आज होइन भोलि जाउँला। होइन आजकै नाइट बसमा जाम, भोलि घुम्ने पर्सि आउला नि फेरि। ल जाम त नि। हामी राति नै कसैलाई नभनी निस्कियौँ। मैले कलेजको झोला बोकेर मम्मीलाई सुशीलकोमा जान्छु भन्दै निस्किएँ अनि सुशील मेरोमा जान्छु भन्दै निस्कियो। हामी कलङ्कीमा भेट भयौँ र नाइट बस चढेर चितवन लाग्यौँ। मलाई निन्द्रा फिटिक्कै लागेको थिएन। राति पुग्न अघि नै मैले समीक्षालाई म्यासेज गरेको थिएँ त्रिशुलीको फोटोसहित। उसले दङ्ग पर्दै मलाई म्यासेज गरी, are you crazy? हजुर साँच्चीकै आउनुभएको हो र चितवन? विश्वास लागेन? मैले भिडियो कल गरेर त्रिशुलीको दृश्य देखाइदिएँ। हजुर नि साँच्ची पागल हुनुहुन्छ, मैले आउनु के भनेको थिएँ, हजुर त हिँडिहाल्नु भएछ।
मैले आम भनेर सोधेको थिएँ त तिमीले हुन्छ पनि त भन्यौ। अब भोलि बिहान कता जाने नि? मैले सोधेँ। नारायणी अनि सौरा एक्लै आउनुभएको हो र? नाइ नाइ होइन, सुशील याद होला नि, मसँग उभिएको केटा बिहेमा क्या? ए त्यो चस्मिस? ऊ नै। हुन्छ, म पनि साथी लिएर आउँछु। को साथी? मेरो बोयफ्रेन्ड। उसले मेरो खुल्दुली बढाउन मनमा गोच्नी गरी भनी। रचना मेरो बेस्टी। रमाइलो गर्नुपर्छ, सुत्न दिनु अब मलाई। उसले अफलाइन हुँदै have a sweet जर्नीसँगै लभको इमोजी पठाए अनि बसमा खलासीले बजाउन थाल्छ पुराना हिन्दी गीतहरू। साँच्चै म क्रेजी हुँदै थिएँ। घरमा झुट बोलेर कुरा लुकाएर चितवन आएको थिएँ। साथीलाई पनि आफूसँगै फसाएर यहाँसम्म ल्याए। बिचरा प्रेम मैले गर्दै थिएँ, साथ उसले पनि त दिँदै थियो। उसले मेरो काँधमा आफ्नो टाउको राखेर निदाइरहेको थियो अनि म बाहिरको चिसो हावा खान झ्याल अगाडि धकेलिदिन्छु। तर केही बेरमै अगाडि भएको एकजना दिदीले झ्यालको सिसा मतिर धकेल्छिन्। यो अक्सर यात्रामा सबैलाई हुने गर्छ। कसैलाई हावा मन पर्दैन, कसैलाई झ्याल बढी लगाएको मन पर्दैन। कम्प्रोमाइज गर्दै यात्रा गर्दै थिएँ। ठिकै छ भनेर उनी ननिदाइन्जेल सिसा आफैतिर राखे। उनी निदाएपछि झ्यालको सिसा फेरि उनीतिरै धकेलिदिए। जुन लागिरहेको थियो। कस्तो शान्त वातावरण, चिसो हावा अनि बगिरहेको त्रिशुली। यो वातावरणमा रम्दै थिएँ म।